ल गुड मर्निङ साथीहरू। ल सबैलाई नमस्कार है। हाम्रो पुन समाज पोखरा कास्की आफ्नो मौलिक संस्कृतिको संरक्षण गरौँ। पुन समाज पोखरा कास्की पर्व भूमि पूजा 2083, मिति 2083 जेठ 17 गते। गणेश। पाहाडेहरू, पुजारी बाबाहरू। ल नमस्कार। नमस्कार पुसे। जिमीको धनी।
तल तिनवटा भाले छ, तल पनि काटिदिन्छ कता।
ल साथीहरू, अब काटमार गर्ने त राम्रो कुरा त होइन, तर पनि हाम्रो पहिलादेखि चलिआएको परम्परा अनुसार हाम्रो दरदेउतालाई यसरी खुसी पार्न सकिन्छ भनेपछि किन नगर्ने भन्ने एउटा परम्परा जोगाउनको लागि हामीले चाहिँ फेरि। ल नमस्कार दाइ, नमस्कार।
यता, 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 यहाँ।
जस्तो मान्छे उस्तै कुखुरा सामान भएको छ त। ठुलो मान्छे, ठुलो। अन्त नि कति स्वादिष्ट साँड भाइ।
मैले त पहिले बुक गरिराखेको होला त।
बाबै बाबै, साँड। भेडाको साँड।
यो साँड चाहिँ मैले त पहिले 3 हप्ता पहिले बुक गरिराखेको।
कहाँबाट?
खसी बजारबाट। अहिले साँड जस्तो हुनु पर्यो नि।
राजकुमारी माइलीले दिने।
दुइटै, दुइटै।
राजकुमारी पुन अध्यक्षको स्पोन्सर।
अब कति भयो? कान्छन हजार पऱ्यो दुइटालाई।
खतरा।
ठिक छ। अझ लगाइदिन्छ भने यहाँ अझ पुन पनि लेखेको होला यहाँ।
पुन।
पहिले लेखेको, चिनोन गरेको।
ल हेर्नु साथीहरू, कति ठुल्ठुलो भाले अनि साँडहरू सिङ कस्तो घुमेको ठुलो ठुलो साँड थियो, मजा मजाको साँडहरू।
बुक गर्नलाई। थाई पुजारी चाहिँ हाम्रो शिव भाइ।
मजा लाग्यो। ल भाले हेर्नु त, कति ठुल्ठुलो भालेहरू। हाम्रो ढुङ्गेपाटनको दाइले भाले समात्नु भएको छ। अब चाहिँ भाले मन्छाउने कार्यक्रम हुँदैछ साथीहरू। भाले मन्छाएपछि यो चाहिँ भुर्र गरेर पर्सिन्छ, त्यो हो भने चाहिँ देउता मानेको भनिन्छ हामीले है। पानी र अक्षता हाल्नुहुन्छ यसो पाहाडेहरूले। यसरी पाहाडेहरूले चोखो निष्ठ भएर हिजोदेखि नै, हिजो घाम छँदैदेखि नुन नखाइकन भोकै बसेर आज बिहान उठेर चोखो निष्ठ भएर पूजा गरेर आफ्नो दर देउताहरू सबै छरछिमेकका दर देउताहरूलाई सम्झिने, ध्वजा अक्षता सबै गाउँको दर देउताहरूलाई सम्झिनुहुन्छ। आफ्नो आफ्नो गाउँको दर देउताहरू सबैलाई सम्झेर अक्षता धुप दीप गरेर झन्डा, ध्वजा झुन्डाएर, ऊ उता झुन्डाएर बल्ल यहाँ पूजा गर्न सुरु गर्नुहुन्छ। यो देख्नुभएको छ साथीहरू। अनि आज पूर्णीको दिनमा हामी पुनहरूले चाहिँ आफ्नो आफ्नो घर घरमा नेजा फेर्ने चलन छ है, पुरानो भएकोलाई फाल्ने। अनि अब चाहिँ नयाँ धुप धमार गरेर नयाँ घर घरमा फेर्ने गरिन्छ। वर्षमा हामी दुईचोटि गरिन्छ उँधेली रुमेली भन्नाले मङ्सिर पूर्णि र ज्येष्ठ पूर्णिमामा गरिन्छ। घरको माथि नेजा भनिन्छ हामी ठुलो, सानोलाई ध्वजा भनिन्छ, रातो सेतोलाई। ठुलो घरमा फर फर आउनेलाई चाहिँ नेजा भनिन्छ साथीहरू। हामीले यो देउताको नाममा धुपदीप गरेर बल्ल हामीले घरको रक्षाको लागि आफ्नो आफ्नो घरको माथि झुन्डाउने गर्छौँ, फहराउने गर्छौँ। अनि त्यसो गऱ्यो भने चाहिँ हाम्रो पुनहरूको घर पनि अनि टक्क चिनिने हुन्छ अनि एकदम मजा लाग्छ। अहिले चाहिँ यो बानी राखेको हाम्रो एउटा नियम एकदमै मन परेको छ सबैलाई। भूमि देवताले रक्षा गरून्, सबैको मनोकामना पुरा होस्, होइन। यी पाहाडेहरू एकदमै उत्सुकताको साथ पूजा गर्दै हुनुहुन्छ।
पुजारीहरूले यहाँ चाहिँ साँड मन्साउँदै हुनुहुन्छ साथीहरू। यसरी मन्सायो भने देउता खुसी भएको भनिन्छ हामीले।
ल। परको ढोकादारीको यो चाहिँ के को? भूमे, ठुलो भूमेको। ठुलो भूमेको ठुलै छन्। ल, ठुलो भूमे मान्नुभयो। जय होस्, सबैको रक्षा गर, कल्याण गर भगवान। सबैको कल्याण गर। अझ नि मेरो पो भन्छन् न अझै। ढोका र दारी सिद्धको यो। यो चाहिँ ठुलो भूमेको ज्येष्ठ पूर्णिमा। अघि नै पन्सियो त्यो। यो उसलाई भन् धपाउने पो। के गर्दा र काका?
नमस्ते।
नमस्कार, नमस्कार। के गर्दै लानुभएको र? मैला?
मैला फाल्ने यसो प्लास्टिक तयार गर्नु पर्यो। अब चेलीबेटीहरू दाजुभाइले खान्छन्,
अनि फेरि फाल्छन् मैला।
त फाल्नु पर्यो, फाल्नुको लागि त कहीँ न बन्दोबस्त गर्नु।
ल, हाम्रो काका एकदम एक्टिभ हुनुहुन्छ हाम्रो दिप बगरको तर्फबाट। साथीहरू, दिप बगरको मान्छे छैन नभन्नु होला, हाम्रो काका एउटै काफी। 10 जनालाई जित्ने काम गर्नुहुन्छ हाम्रो काकाले। हो, हो, रियल भन्नु पर्दाखेरि।
धन्यवाद छ।
यहाँ पछाडि चाहिँ अयो। आफ्नो पेको समस्या देख्नन् पर्यो नि त ऋषिलाई। ल, यहाँ जान छान्दै सबैलाई नमस्कार दिदीबहिनीहरू। हाम्रो त मेन प्रसाद त यही हो नि त नि आजको।
हाम्रो भूमे पूजा, भूमे पूजाको मेन प्रसाद नै यही जाँड हो।
जाँड छान्ने, जाँड खाने। बा, आधुनिक आएर आजकल त, पहिला न त चुयाको छान्ने हुन्थ्यो र स्टिलको। बर्छ भन्ने। लु नमस्कार है सबैलाई। लु, लु, बिहानै आउँदै काम गर्दै सबैलाई सेवा गर्दै मिठो मिठो खुवाउँदै गर्नुहुन्छ करे, तपाईँहरूलाई धन्यवाद छ। धर्म लागेछ भन्दै सिका उ गर्ने के फकाउने। सबैले फकाउँदै। होइन, तपाईँहरूले झन् जहिले नि यसरी पकाउँदै पसिना र पसिना खुवाउँदै गर्नुहुन्छ करे नि, दुःख गरी गरी बिचराहरू। तपाईँ हामी सबैले गर्ने त हो नि। बा, मेरो नाति के जाएको राम्रो भइरहेको र आज? किसिम A1 देखेछ। सानो हुन लागिसकेछ गादा। ल नमस्कार। साह्रै म्युजिक बजेर मारिदेऊ त भनेको नि मारिदिएन त नि। राम त। यहाँ चाहिँ तरकारी केलाउने शाकाहारीको घाम पसिना जाडो केही नभनिकन पकाउँदै खुवाउँदै गर्नुहुन्छ उहाँहरूले सधैँ जहिले नि बिचरा। के? घरबाट ल्याऊ भन्ला कान्छीलाई नि। म फोन गर्छु बस्नु। चिया पकाउनु त भएन नि।
मानु त गर्छ करे त्यहाँ। पकाउने
ला साथीहरू, अहिले चाहिँ हामी बिहानको 7 बजे ठ्याक्कै राम बजार, ए रामघाट पुन समाजको प्राङ्गणमा छौँ। हाम्रो दाइले यसरी मेहनत गर्दै हुनुहुन्छ काम।
हामी सिक्तान चेलीबेटीहरूले पनि चिया बनाएर सबैलाई खुवाएर बिहान बिहानमा चिसो समयमा तातो चिया खुवाएर धर्म पुण्य कमाउने भनेको। यहाँको चुल्हा त रेस्टुरेन्ट गर्ने बहिनीहरू लानुपर्छ, चुल्हा नपाएर एकछिन समस्या पर्यो। चुल्हा भर्खर ल्याउँदैछु, अलिकति टाइम ढिलो हुने भयो हामीले चिया खुवाउनको लागि। उहाँ पुजारीहरू बिहानदेखिको मिहिनेत गर्दै हुनुहुन्छ, कति राम्रो ड्रेस लगाएर सजिएर चिरिच्याट्ट परेर हाम्रो कान्छी अघि नै आएर काम गर्दैछन्। ऊ हाम्रो भाइहरूले मासु भुत्लाउँदैछन्। हाम्रो त यहाँ पाक्दैछ। भूमि पूजाको शुभकामना। के को ठुल्ठुलो भालेहरू। हाम्रो महेश भाइ, अनाराम भाइ, के अरे मैले त सामान। चेलीबेटीले मेहनत त जहाँ पनि मेहनतै गर्छन्। हाम्रो कोषाध्यक्ष टकमाया बहिनी, टकदेवी बहिनीले मिठो छ। अनि थोरै पकाउँलाई नि, कान्छीहरू थोरै पकाएर खाँदै गराउने क्या। बजारको जाँड। क्षेत्र क्षेत्र, आठ क्षेत्रले जाँड ल्याउँछ 20-20 लिटर। यो चाहिँ रामबजारको क्षेत्रको जाँड आइसक्यो। अलिअलि त हाल्ने होला। हाम्रो चेलीबेटीको सबभन्दा जाँगर कुकम्यान हाम्रो बहिनीको रे। हो के? सब मेसो पार्ने उयो डफ गर्ने। टाठी बाठी। सबभन्दा पहिला दुध लिएर आउनुभएको हाम्रो लीलाजी बिहानैमा, त्यही भएर आत्तिएको आत्तिए, इसी त छिटो मान्छे आत्तिर इसोलाई सबलाई गलेर धुमधाम भन्लाई। विशेष आकर्षण जाँड। आजको मेन प्रसाद यही त हो नि। मेन प्रसाद। हाम्रो कौशिला बहिनीले जाँड छान्नलाई ढिलो गरेर हाम्रो कोषाध्यक्षले गाली गरेको गरी गर्थ्यो भनेर कुरा लाउँदा कसो होला?
म 4 बजीबाट चलेको छु।
इसोलाई भनेर त लीलाले नि अलिअलि त गल्यम त्योमलाई। कुरा लायो लायो गरेर झगडा।
तल न कोही नि थिएन, अब कसलाई भन्छु, गीतालाई भन्छु, उसले हामी के अरे आमा छ, म त ढिलो आउँछु भन्यो। यसले यता आउँछु भन्यो, म गएर
त्यति हो नि, होइन, हेर्ने।
त्यति हो।
यसको यो।
यो राम्रो होला जस्तो छ त उनलाई। किन होला थपिएछ त उनीहरूलाई? क्या पाहुनाले र पुन्सोमा भित्रको केटाहरूले ल्याउने होला, तर लौछारहरूले ल्याउँछन् कि के हो? हामी ढोकेदारी सिद्ध। फुल्ने नहुने, उन्ने नहुने के? जानु। बा, भुङजानको छ्याम्पा भन्नेहरू गरेर फुल्ने लिएर नि त। डल्ला भए। सानो चाहिँ यस्तो खतरा छ साथीहरू। सिङ हेर्नु, सिङ।
नौरेखी पहिला त नौरेखी भन्ने कसरी हालिन्छ भन्ने थाहा छैन होला, यहीँ हेरेर सिक्नु होला। साँच्चै नौरेखी कसरी कसरी भन्ने सुन्थ्यो क्या। नौरेखी हाल्ने भन्ने यस्तो हो। बगैँचा पहेँलो चारवटा, सेतो नौ पाँचवटा गऱ्यो भने नौरेखी हुँदो रहेछ ट्याक्क। राम राम राम, धन्यवाद। Thank you. आशीर्वाद हाल्दै भनेछौ कि यसो गर्दैछौ कान्छा भन है। Thank you, thank you, thank you. स्याइ स्याइ स्याइ। ल यसरी ध्वजा पारेर यसरी दिनुभयो, धन्यवाद।
ध्वजा नि दिदी, ध्वजा अझै त चाहिने।
केही नि नलिएका छन् चिलेबा। अलिकति
बर्तन हालिदिनु
केमा हालिदिउँ त?
कस्तो डर लाग्छ, भूमे भूमिले रक्षा गरौँ। आया मलाई रक्षा गर बाबा। यहाँ ढिलाने।
ल्याउ त ऊ ध्वजा एउटा, ए दुइटा दुई जोर भयो भने हुन्छ, ध्वजा भयो भने हुन्छ। ए पाएँ, ल्याउ।
छर्नु
तिमीले ल्याएको त कुनै
अलि छोड्नै।
ल हस् ल त सबै गरिदिनु।
गरे।
बसेको कि त्यो
पूजा गरेर लानु हुन्छ।
ल ढोकादारी सिद्धि भगवान्।
मान्छेले चढ्यो, म त सबै त्यहीँ
ढोकादारी सिद्ध भगवान् ढोका खुलाइदेऊ, पुन समाजलाई राम्रो हुने गरिदेऊ, हाम्रो सबैको स्वास्थ्य राम्रो हुने गरिदेऊ। यहाँ त बाबु यस्तो गर्छ ठुलो भूमे भगवान्, अलिक टाढाबाट खिच न, देखेछौ?
चढाइसक्यो, आऊ चढाइसक्यो यता।
जिमीको धनी। सबै पुनहरूको बाली नाली राम्रो हुने गरिदेऊ, खेती किसान सबै सप्रिने गरिदेऊ, सबैको रक्षा गर भगवान्।
छोराछोरी सफल सफल
जमिनको धनी भन्ने त खेती किसान
छोराहरू
सम्पूर्ण गाउँको हाम्रो कान्छी रानी भूमे भूमेनी तल्लो निर्वाङ उल्लो निर्वाङ मण्डलीहरू सबै दरदेवताहरू रक्षा गर, दाहिने भइदेऊ, तिम्रो शरणमा छौँ।
है बोतलमा
के के पूजाहरूलाई छ धुवाले
होइन।
ल भएछ
दिदी
टिका लगाइदिने, प्रसाद जानको प्रसाद दिने।
खायो नि मैले त पहिला सुरुमै जानै जान खायो त पहिले। ल खम्बाई प्रसाद
टिका नि थापलाई
लिनुहुन्छ हजुरले?
ल शिव भाइ प्रसाद चाड्न आऊ ल। ए मदन भाइ जान जान, म प्रसाद।
एउटा एउटा गर्नुपर्छ अहिले उनीहरूलाई। ल ल्याउँछन् अरूले नि, यहीँको झिकेर बाँधिदिनु त नि। हाम्रो सिक्तानी चेलीबेटीहरू active every work every time. समाजको लागि पनि, दुखी गरिबहरूको लागि पनि हाम्रो चेलीबेटीहरू चाहिँ जहाँ तहीँ एक्टिभ हुनुहुन्छ, सुखमा दुःखमा जसले पनि साथ दिनुहुन्छ समाजको लागि पनि। चिया खाऊ, चिया चिया चिया। ल हाम्रो दिदीबहिनी गुने चोलो नभएको हुनाले हाम्रो सिक्तन चेलीबेटीको ड्रेस यो हो खास गुने चोलो, ए लुङ्गी र टी सर्ट अनि साडी हो। उनीहरू चाहिँ गुने टी सर्ट र लुङ्गीमा आउनुभएको छ हाम्रा साथीहरू।
तोरी फुले मलाई त।
उला उला आउँको जमुनाको मामा के?
भान्जीले।
ए चिन्छ।
उलाई गर्दै हेर्ने र।
फेरि रोएर सब एउटै देखेर क्या म त। फेरि फर्केर तपाईँ पनि आउँछु कि किन चिन्ता गर्छौ?
खास यहाँ काका चाहिँ हाम्रो सेतान चेलीबेटीमा छन् क्या।
के भन्छ?
होइन होइन।
हिजो त मेरो चिठी त फुलबारीको चिठी त गायब भयो त, दाइसित सोध्नु नि त। यही झोला हो, यही चल्दा चल्दै चल्दा।
म के हाम्रै मान्छे, म के भन्ने, म त एकैचोटि भाग गरिरहेको छु।
एउटा अरू फुलबारीको चिठी हेर्न त परेको छैन दाइ।
फेरि यता दिएको।
हजुर सन्चै। हाम्रो त्यो बगरको जानुपर्ने रेडी। हाम्रो छेमाहरू चिरी च्याट्टै परेर आउनु भएको छ। दुःख त यिनीहरूलाई दिने त नि मैले त। हाम्रो जाँड अघि नै ल्याएको छ नि रामबजारकोले त। ल साथीहरू, हाम्रो उनीहरूको घुम्ने पूजा धुमधामका साथ सुरु हुँदैछ है। हामी चाहिँ 7 बजे आएको आउन त फेरि ए सबै क्षेत्र कहाँ पर्छ म त। ऊ पर चराएर गर्ने कि त बुढी आँटेको रे। म त नि एकछिन फोटो खिचिरहेको छु।
भूमे थानलाई एक चरण लगाएपछि छोटो आइटम गरेर समापन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
चेलीबेटीले पानीको व्यवस्था
र दोस्रो चरण फुर्फुरीमा समय तय गरेर यहाँहरूलाई खबर गर्ने जानकारी गराउँदछु।
हाम्रो अञ्चल बोर्डको समाज बगरको पनि समय समाज।
अहिलेको पुर्ख्यौली नृत्य चाहिँ हाम्रो ढुङ्गे साङ्गोको पुन समाजलाई जिम्मेवारी दिएको हुनाले हाम्रो ढुङ्गे साङ्गोको पुन समाजको दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरूले चाहिँ एकदमै राम्रोसँग पुर्ख्यौली नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ है साथीहरू। ल हेर्नु होला, हाम्रो चाहिँ सबै क्षेत्रका पुन समाजका पुर्ख्यौली उत्तिकै राम्रो छ, तर हाम्रो दिपघरमा चाहिँ छैन। हाम्रो दिपघरमा चाहिँ मान्छे पनि छैन, पुर्ख्यौली पनि छैन, जस माया मात्रै छ पुन समाजप्रति। ल साथीहरू, यस्तो रमाइलो छ, ल हेर्नु ल। सरी साथीहरू, माफ गर्नु होला, अघि पुर्ख्यौली नृत्य चाहिँ ढुङ्गे पाटनबाट रहेछ, मैले ढुङ्गे साङ्गु भनेको रहेछु। ढुङ्गे पाटनबाट पुर्ख्यौली नृत्य एकदमै राम्रो प्रस्तुत गर्नुभयो। हेलो। ल हाम्रो चेलीबेटीले चियाको स्पोन्सर गर्नुभएको छ। हाम्रो पुन चेलीबेटीहरू चाहिँ जहिले पनि पुन समाजलाई केही पर्दाखेरि दुःख सुखमा जहिले पनि साथ दिनुहुन्छ, आर्थिकले होस् अथवा नृत्यले अथवा भौतिक नैतिक सबै चिजले प्रस्तुत गर्दै हुनुहुन्छ, एकदमै सहयोग गर्नुहुन्छ है। हामी सिक्तानी चेलीबेटी जहिले पनि आज पनि एउटा नृत्य पनि लिएर आएका छौँ। बिहानदेखि 7 बजी आएर चिया बनाएर कालो चिया, सेतो चिया, सुगर फ्री चिया पकाउँदा पकाउँदा गरेर यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ सिक्तानी चेलीबेटीहरू चाहिँ सबैलाई चियाको सेवा गर्दै हुनुहुन्छ। चिया पिउनु, चिया पिउनु ल। बाबा, यो दुइटालाई, यो दुइटालाई बाबा, यहाँ छ घुरानी जोरी जोरी बसेकोलाई। गाल पार्ला, यसले गाल पार्ला है चेलीबेटीमा। अझै झन् म त पनि पाइन्छ के हो आफैले छङ्गै बिराउँछ नर्कलाई भन्ने छ। म त बहिनी त आइज साली रे पाइजलाई त।
हिजो अस्ति भन्ने हो नि।
अघि बाबा कामपट्टि नि है उपस्थित भएको छ साथी हो, फेरि खोलो खोलो हुनलाई। ल सेवा धन्यवाद हाम्रो दिदीबहिनीहरू, धन्यवाद हाम्रो बिचरा आउनुभएछ खाना। ठिकै छ, केही नहुन्न, त्यही खुसीको कुरा भेट्नु पाइयो हो क्या। छ्यामा त आएनन् नि, बिरामी हुँदैन र।
सक्दैन
हाम्रो झन् देख्न लाग्छ क्या काकाले।
सक्दैन पो भन्नुभएको। अहिले आएँ, अहिले।
भेटी चढाउनेको घुइँचो साथीहरू। ए पुजारीहरू पारेहरूले सबैलाई धगा छे भनिदिँदै हुनुहुन्छ, छे भनिदिँदै से से गर्ने त प्रसाद हो।
पूजाको उपलक्ष्यमा तपाईलाई हार्दिक मङ्गलमय शुभकामना छ है।
धेरै धेरै शुभकामना। ल धन्यवाद, स्वागत छ हजुरलाई। ए जम्का भे भयो त, जम्का भे भयो त, के होला?
के हुन्छ के हुन्छ नि, अब के थाहा छैन है।
भूमि देउताले के, भूमि दुई त,
जम्का भेटमा के भयो थाहा छैन। अब भूमे भूमे नि भेट भएपछि के हुन्छ के हुन्छ नि।
भूमि दुई देउताले केही गरिदिएला जस्तो छन्। नमस्कार बसे। ल साथीहरू, इष्टमित्रहरूको सबैको अनुहार हेर्नु होला। सबै इष्टमित्रहरू, तपाईँको आफ्नै घरभित्रको र बाहिरको सबै इष्टमित्रहरू यसरी हेर्न पाइन्छ आउनुभयो भने। चिया बाँध्दै सितन चेलीबेटी, चिया बाँध्दै सितन चेलीबेटी ल्यायो, चिया बाँध्दै धुमधाम छ घाममा।
चिया बाँध्दैछु।
चिया बाँध्दैछन्। ल हाम्रो दिदीहरू सेवा भन्ने कुरा त आउँछ। कोहीले कताबाट गर्ने, कोहीले कताबाट गर्ने हो आफ्नो समाजको लागि। ल साथीहरू, सबै इष्टमित्रहरू यहीँ हुनुहुन्छ। कोहीले कताबाट कोहीले कताबाट समाजलाई सहयोग गर्ने हो। कोही उपस्थित हुनु नि ठुलो कुरा हो। यसरी उपस्थित भइदिनु भयो भने एकदमै आफ्नो इष्टमित्र भेट्न पाइन्छ, रमाइलो हुन्छ। घरमा बसेर के हुन्छ र यसरी आएपछि एकछिन भयो भने रमाइलो हुन्छ, आफ्नो इष्टमित्र भेट्न पाइन्छ, लगायत आफ्नो भूमि पूजाको दर्शन गर्न पाइन्छ है साथीहरू। ल हाम्रो बाबा पार्टीहरू हेर्नुहोस् हेर्नुहोस् बाबा पार्टीहरू। हजुर हजुर यो चाहिँ हाम्रो पुर्ख्यौलीको दैविक शक्ति त्यहाँ प्रदर्शन हुँदैछ साथीहरूलाई। दाइ, यो चाहिँ तपाईँ दुईजना नि काम होइन,
कामै आएको छैन।
नभन्नै मान्छे खतरा छ।
कुल पितृ सबैले रक्षा गरिदेऊ है।
ए साथीहरू, यो चाहिँ दैविक शक्ति एकदमै आफै कम्पन हुने, हाम्रो सरस्वती वर्णाउँदाखेरि सरस्वती लागेको भनिन्छ यसलाई। चोखो मासु भएको शरीरलाई चाहिँ यसरी कम्पन सुरु हुन्छ। हाम्रो पुर्ख्यौली नृत्यमा यति धेरै शक्ति छ साथीहरू, हेर्नु होला, यो कुनै बनावटी होइन है।
रक्षा गरिदेऊ है। भरानीको नवै बहिनी रक्षा गरिदेऊ है। रक्षा गरिदेऊ है।
ल साथीहरू हेर्नु त, हाम्रो पोखरा पुन समाजको भूमि पर्व यस्तो रमाइलो धुमधामको साथ मनाइँदैछ है। तपाईँहरूको गाउँठाउँमा कसरी मनाउँदै हुनुहुन्छ यसो प्रतिक्रिया दिनु होला, हामीलाई पनि सुनाउनु होला तपाईँहरूकोतिर कतिको रमाइलो भयो भन्ने कुराहरू चाहिँ।
विभिन्न क्षेत्रबाट अझै पनि आउने क्रम जारी छ साथीहरू। धेरै धुप बालेर धुवाको धुवा भयो बाबै। खाजा सुरु हुन्छ नि, जाँड, पुरी, तरकारी खाजा साथी। यो चाहिँ खाजा खाएपछि बल्ल फेरि भात र मासु झोल खाने होइन त? हो, मजाले साँडको झोलसँग गाउँले पाराले। ल साथीहरू, 11 बज्न लागिसक्यो, सबैजना भोकले टाँट पर्नु भएको छ। अनि त्यही भएर खाजा खानेमा लाइन हुनुहुन्छ। घाम टन्न लागेको छ। त्यस्तै फेरि बर्खाको समय, अहिले फेरि त्यस्तै गरेर पानी पर्ने होला। भूमि देवताको आशीर्वादले गर्दाखेरि आज राम्रो दिन होस्, दिन राम्रो भइराखेको छ। सोरी है, ठोकियो नि। दाइ न। पानी खाने पो। हेर साथी, जाँड जाँड यो आइस यति ठुल्ठुलो डल्लो आइस हालेर चेलीबेटीको चिया बेसरी बिकेछ चिया। चिया मिठो चिया भएछ, खानु भएछ। भोक लाग्यो, खाजा खाने बेला भयो, त्यही भएर सबैजना खाजा खानेमा लयबद्ध हुनुहुन्छ। खाएको है बिहान त
चिसो जान्छ।
चढ्ने पारेर किरिरी परेर ढुल्ने पो। जाँड प्रसाद आजको मेन प्रसादी हो साथीहरू। छ्याङ्न छिमको रहेछ है। परेन छन्नेको होला।
आज त जान खाएर
मिठो त मिठो छ, कलिलो कलिलो के के अहिले नखाने पुसै।
फेरेर नाच्नु
अहिले नखाने के खाइसके पारेर। प्रसाद आजको खानुपर्छ। प्रसाद खानुपर्छ। ए चढाउनु अहिले छ बालेन छ। मिठो रहेछ नि झन्। ए च्वाट पारेँ मैले त।
अलिकति राखिदिनु त भेनालाई।
ए त्यो
खाएर भेनाहरूलाई अलिकति राखिदिनु पर्ने।
मिठो रहेछ कि झन्? मिठो रहेछ, मिठो रहेछ। अझै तन्दरीहरू त किन सब आर्मीहरू जस्तो छन् त के के इन्डियन आर्मी सब लाउरे लाउरेलाई पिन्सिन त सोच्दै।
ओहो नमस्ते।
धन्यवाद, स्वागत छ हजुरलाई शुभकामना दिएकोमा। हजुरलाई पनि एकदमै धेरै भूमि पूजाको शुभकामना छ। भूमि पूजाले ल भूमि देवताले रक्षा गरेर फलोस् फुलोस्, अझै धेरै झुन्डियोस् उनलाई भन्नाले आम्दानी थपियोस् भन्न खोजेको क्या, बिजनेस धेरै बढोस् भनेको, इष्टमित्रहरू धेरै बढोस्, धेरैको माया धेरै पाओस्, साथ सपोर्ट होइन।
अरूभन्दा नि जाँड खाए म हामी त चिया गरेर अघि नै चढाएको, बिहानै आएको हामी त 6 बजे 7 बजे आएको चिया पकाउने भनेर। चढाउनु भयो? ऊ खाजा खाने ऊ त लाइन लाग्छ नि त उता जलाई खाजा खाने कति लामो लाइन छ। खाएर बसे हुन्छ। के ईश्वरलाई तिमीहरूले मलाई नि मिसाएर छ्या भन्ने तिमीहरूले मैले पैसा राखेन गरौँ। अहिले बान्ने क्या, अहिले बान्ने, अहिले मिसाउला। ल नदीपुरबाट आउनु पुरुष ऊ खाजाको लागि बाहिर त्यतिकै छ, भित्र खास शीतलमा सबै खाजा खाँदैछन् साथीहरू। भित्र बाहिर टन्नै मान्छे छन् खाजा खाने। भर्खर खाजा सुरु भएको छ साथीहरू, खाना चाहिँ अलि टाइम लाग्छ होला।
ल साथीहरू, हामी चेलीबेटीहरूको नृत्य चाहिँ एकदमै राम्रो थियो, तर के गर्नु कपिराइट हुने हुनाले पुरै गीत र नाच प्रस्तुत गर्न सकिनँ, त्यसको लागि एकदमै क्षमा चाहन्छु साथीहरू। अब के गर्नु, कपिराइट हुने हुनाले चाहेर पनि एकदमै आफ्नो दिदीबहिनीहरूको नृत्य पुरै देखाउन सकेको छैन,
अति नै मिठो गीत, यो गीतले नै मन छोयो भने उहाँहरूको जुन लचक नृत्यले झनै मन छोयो।
फेरि पनि माफी चाहन्छु। अब के गर्नु, टाढैबाट भए पनि होइन, साउन्ड बिना भए पनि नृत्य हेरेर मन बुझाउनु होला है।
सायद यहाँ थोरै मान्छेहरूलाई कलाकार पनि मन पर्यो होला, तर मन पर्यो है भन्नु चाहिँ मिलेन है त। र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूको सिक्तानी चेलीबेटी जुन संस्था छ, उहाँहरू कुनै पनि समाज कार्यमा धेरै अग्रज हुनुहुन्छ।
नारायण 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 हाम्रा देवहरू त के जा धेर मान्छेहरू मामा नारायण नारायण भुइँमा बस्नु भएछ त। मिठो छ नि जानु जानु है। तिन गिलास कि चार गिलास खाइ तिमीहरूले खाएको मिठो छ, मिठो रहेछ खाएको।
यो त मासु लिएर खाने हुने
भएर। साथीहरू यसरी भित्र गयो, बाहिर गर्मी भएको हुनाले भित्र सबै। खानाको लागि लाइन। अब के सगले बाबाले जाने।
कति महँगो पर्दो रहेछ नि त्यो। खोल पार्ने त।